यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। सरकारले आगामी आर्थिक वर्ष 2083/84 का निमित्त 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँको बजेट आज प्रस्तुत गरेको छ, जसमध्ये चालु खर्चतर्फ सरकारले 12 खर्ब 70 अर्ब 58 करोड अथवा कुल बजेटको 59.8% विनियोजन गरेको छ भने पुँजीगत खर्चतर्फ 4 खर्ब 31 अर्ब 10 करोड अर्थात् कुल बजेटको 20.3% विनियोजन गरिएको छ। त्यसैगरी वित्तीय व्यवस्थापनतर्फ 4 खर्ब 22 अर्ब 24 करोड रुपियाँ अर्थात् कुल बजेटको 19.9% रकम विनियोजन गरिएको छ। चालु आर्थिक वर्षको भन्दा झन्डै घोषणा गरिएको रकमको हिसाबले करिब 5 खर्ब र घोषणा गरिएको रकमको हिसाबले करिब 2 खर्ब र कार्यान्वयनमा आएको रकमको हिसाबले करिब 5 खर्बको आकारमा बढोत्तरी भएर आएको यो बजेटले साँच्चै देशले अपेक्षा गरे अनुसार अर्थतन्त्रलाई सुधार गर्न सक्ला त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, पूर्व गभर्नर अर्थविद दिपेन्द्र बहादुर छेत्री र राष्ट्रिय योजना आयोगका पूर्व सदस्य अर्थविद डाक्टर जनकराज शाह। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
हस्, धन्यवाद।
ल, के भयो बजेट एक शब्दावलीमा भन्दा कस्तो?
कहिल्यै पुरा नहुने आकाङ्क्षाहरूलाई अब एकैचोटि लिएर आएर पुरा गर्नलाई बजेट विनियोजन गर्नुपर्छ भन्ने कुरो कसरी आयो भने संशोधित अनुमानभन्दा यो बजेट 25%ले बढी छ,
करिब 5 खर्ब जति होइन, 16बाट 21 भनेको।
25%ले बढी भयो। त्यसैले पनि एउटा त्यो महत्वाकाङ्क्षी हो। अनि राजस्व 14 खर्बको कुरा गरिएको छ, त्यो चाहिँ रिजनेबल नै होला किन लाग्छ भने उहाँले धेरै छुट दिएको छु भनेर भन्नुभएको छ नि त, होइन? 14 खर्ब चाहिँ त्यति उठ्छ सक्छ होला, तर न्यून 6 खर्ब 50 अर्ब जस्तो छ है। अब त्यो न्यूनलाई पुरा गर्नको निमित्त आन्तरिक ऋण र बाह्य ऋण गरेर पुरा गर्नुपर्ने छ भने हुनाले अब नपुगी नपुगी भारमा हात भन्छन् नि, हो त्यस्तो हो कि भन्ने ऊ चाहिँ देखिएको छ।
अथवा मागी मागी घिउ खाने खालको भन्ने खालको विश्लेषण टिप्पणी पनि आयो होइन। बजेटको आकार बढ्दा चाहिँ यहाँलाई के लाग्यो, ठिक लाग्यो कि बेठिक लाग्यो?
त्यही आकारकै कारणले मैले भनिरहेको छु, यो खर्च गर्न नसक्ने जस्तो अर्धवार्षिक समीक्षामा आएपछि स्वाट्ट घटाएर ओहो यति गर्न सकिँदो रहेछ, अब यसलाई चाहिँ रिभाइज गरेर यसरी ल्याउनुपर्छ भन्नुपर्ने स्थिति नल्याइदिएको भए जाति हुन्थ्यो भन्ने, कार्यान्वयन गर्नको निमित्त यो हम्मे हम्मे पर्ने किसिमको परिस्थितिको बजेट हो भन्ने मैले अनुभूति गरेको छु।
ठिक लाग्यो। ल हुन्छ, म डाक्टर शाह कहाँ आएँ। यस अगाडिको चालु आर्थिक वर्षमा 19 खर्ब 64 अर्ब 11 करोडको बजेट घोषणा भयो, तथापि कार्यान्वयन गर्ने बेलामा चाहिँ 16 खर्ब 88 अर्बमा होइन संशोधन गरियो। त्यसको झन्डै अब 21 खर्ब 24 अर्ब 34 करोडको यो बजेट ल्याउँदै गर्दा यस अगाडि पनि बजेटको आकार बढाउनुपर्छ भन्नेको परिस्थिति थियो, तथापि कार्यान्वयनको हिसाबले फेरि हिजोकी नियति दोहोरिने हो कि पुनरावृत्ति हुने हो कि भन्ने आशंकाको बिचमा आएको यो बजेटलाई तपाईँले चाहिँ एक शब्दावलीमा भनिदिनुहोस् त, यो कस्तो खालको बजेट, ठिक ठिकैको बजेट हो कि उत्तम बजेट हो कि मध्यम हो कि पपुलिस्ट हो कि के हो?
पपुलिस्ट भन्दा पनि अलिकति आकारमा महत्त्वाकांक्षी हो, तर अलिकति असन्तुलित, स्रोत व्यवस्थापनका हिसाबले असन्तुलित हो। र अर्को कुरो विगतको जुन लेगेसी छ नि, पुँजीगत खर्च हुन नसक्ने र पुँजीगत खर्चको विनियोजनको ट्रेन्ड पुरानै ट्रेन्डलाई समातिएको छ र अब विनियोजन पुरानै भए पनि अब खर्चमा यदि प्रभावकारिता ल्याउन सकियो भने केही देला, होइन भने यो अलिकति नयाँ प्रकारको प्रस्तुति र नयाँ शब्दावलीमा लपेटिएको पुरानै एक प्रकारको कार्यक्रमलाई निरन्तरता दिने र केही कुराहरूलाई पुनः प्राथमिकीकरण गरेर स्रोत सुनिश्चितता गर्ने र त्यसलाई कार्यान्वयन गर्ने भन्ने किसिमको अठोट चाहिँ लिएको देखिन्छ होइन।
परिणाम राम्रै देला यसले।
र समग्रमा हेर्दाखेरि अलिकति हाम्रो म्याक्रो इकोनोमिक फ्रेमवर्कमा हेर्दाखेरि कता कता अलिकति असन्तुलित हो कि उहाँ आफै पनि अर्थमन्त्रीको फिलोसोफी पनि अहिलेकै बजेटलाई, चालु वर्षकै बजेटलाई उहाँले चाहिँ महत्त्वाकांक्षी, यो अलि हाम्रो अनुकूलताको भन्दा अलि बढी आकारको चाहिँ बजेट हो भनेर भनिराख्नु भएको थियो।
त्यो त आफू सत्तामा नहुँदा त्यसो भन्ने, सत्तामा आउँदाखेरि त दबाब सिर्जना हुन्छ, गर्ने त भन्ने एउटा गर्ने अर्को हो नि त्यो त।
भने होइन,
अब
अर्थमन्त्री हुँदा पनि उहाँले यो कुरो अभिव्यक्त गर्नुभएको थियो भने कता कता होइन उहाँले प्रेसरमा चाहिँ यो अङ्क बढाउनु भएको कि जस्तो पनि लाग्छ।
आफूले नल्याएको बजेट हो नि त, कसको प्रेसर हुन्छ अङ्क बढाउनलाई?
होइन, राजनीतिक प्रेसर,
भनेको सबैलाई बाँडीचुँडी बाँडफाँडको निमित्त हुन्छ।
राजनीतिक प्रेसर भन्ने
ल अब हाम्रो बजेटको दबाब भनेको, चुनौती भनेको जहिले पनि चालु खर्च घटाउनु पर्यो, पुँजीगत खर्च बढाउनु पर्यो, वित्तीय व्यवस्थापनतर्फ पनि घटाउनु पर्यो, कति ऋण माथि तिरेर हुँदैन। मूलत पुँजीगत खर्च नबढाएसम्म अर्थतन्त्र सुध्रिँदैन। यसको उपचार भनेको पुँजीगत खर्च बढाउनु हो भने हो नि त होइन। अहिले पनि हेर्नुहोस् त, चालु खर्च 12 खर्ब 70 अर्ब 58 करोड भनेको कुल बजेटको 59.8% विनियोजन गरिएको छ चालु खर्चमा भने पुँजीगत खर्चमा 4 खर्ब 31 अर्ब 10 करोड 20.3% झन्डै त्यत्तिकै हाराहारीमा वित्तीय व्यवस्थापनतर्फ हामी ऋण तिरिरहेका छौँ। हामी होइन, हामीले लिएको ऋणको सामा ब्याज तिरिरहेका छौँ। त्यो भनेको 4 खर्ब 22 अर्ब 24 करोड भनेको कुल बजेटको 19.9% भनेको 20.3% पुँजीगत खर्च, हाराहारीमा 19.9% वित्तीय व्यवस्थापनतर्फ खर्च विनियोजन गरिएको छ। पुँजीगत खर्चको हिसाब गर्ने हो भने त चालु आर्थिक वर्षमा 2 खर्ब 43 अर्ब मात्रै खर्च भयो होला। अझै अब हेरौँ, अब करिब 45 दिन बाँकी छ होइन,
अहिलेसम्म 30% छ पुँजीगत खर्च,
30% छ। ल अनि यो तरिकाबाट हामी अहिले पनि आर्थिक वृद्धि दरको लक्ष्य चाहिँ हामी 7% दिएका छौँ, जबकि 3.58% यो आर्थिक वर्षको चालु आर्थिक वर्षको आर्थिक वृद्धि दरको लक्ष्य छ होइन। यो आर्थिक वृद्धि दरको हिसाबले लिएको यो महत्त्वाकांक्षी लक्ष्य अनि आकारको हिसाबले खर्च गर्ने तौर तरिका उही हुन त कर्मचारीको तलब बढाइसके बटाबट काम गर्न थाल्छन् कि कसरी लक्ष्य हासिल हुन्छ यो?
तपाईँले भनेको कुरो आंशिक रूपले ठिक किन हो भने यसमा पुँजीगत खर्च र वित्त व्यवस्थापन चाहिँ हाराहारीमै छ, यी चालु आर्थिक वर्षकै ट्रेन्डको हाराहारीमा छ। त्यसको लागि उहाँले के भन्नुभएको छ भने 3 खर्ब 50 अर्ब त यसभन्दा अगाडिको हाम्रो दायित्व नै छ, त्यस कारण त्यसको लागि हामीले पैसा नछुट्याएर सुखै छैन भन्नुभएको छ कि। अनि अब पुँजीगत खर्चको कुरा गर्ने हो भने यो 14 गतिसम्मको खर्चको विषयमा हेर्दाखेरि जम्मा जम्मी 30% मात्रै लक्ष्यको खर्च भएको छ है।
तर जहिले पनि आर्थिक वर्षको अन्त्यमा हुन्छ नि त होइन,
अनि त्यो पेमेन्ट दिने दुनियाँभर गर्ने कुराले हो
असार 25 नगरेर हुन्छ नि, 70% त पुर्याएरै छाड्छन् नि।
होइन, जतिसुकै भए पनि मलाई लाग्छ त्यति ठुलो उसबाट चाहिँ जान सक्ने अवस्था आउँदैन।
60-64 पुर्याउँछ,
त्यो पछाडिपट्टिका ब्याकलगहरू नि पेमेन्ट गर्नुपर्ने, अनि कतिपयलाई चाहिँ ल पेसकी छोरू भनेर चाहिँ दिने यताउता गर्ने त्यस्तो कुराले चाहिँ पुरा गर्ने अवस्था होला, असारे विकास भन्छन् होइन। यही ट्रेन्डलाई हेर्ने हो भनेदेखि प्रस्ताव गरिएको बजेट पनि कार्यान्वयन गर्नलाई गाह्रो छ भन्ने कुरा छ है। अब जहाँसम्म तपाईँले आर्थिक वृद्धि 7% ल्याउनको लागि त यतिको बजेट नभएर कहाँ हुन्छ भन्नुभयो नि, त्यो हुनको निमित्त त पुँजीगत खर्चमा अलिकति उदारता साथ राखिएको हुनुपर्ने र त्यसरी राखिएको रकम चाहिँ कार्यान्वयन गर्ने कुरामा नि एकदम सजगता ल्याएको हुनुपर्थ्यो नि त होइन। कार्यान्वयन गर्ने कुरो त पछि होला, गर्छौँ भन्ने भयो, तर विनियोजन गरेकै हिसाब किताबले नि खुट्टीदेखि पत्याइयो भन्नुपर्ने अवस्था देखिया छ होइन। अब 7% को आर्थिक वृद्धि भनिएको छ, अनि मूल्य वृद्धि कति छ? 6%।
6%,
6%मा सीमित गर्ने भन्ने छ।
भनेपछि त 7 र 6 13 त त्यसै हुने भयो, नोमिनल ग्रोथ त 13% को हाराहारीमा आउनुपर्ने भयो नि त। अब कसरी एचिभ गर्ने होला त त्यो सबै कुरो भन्ने कुरो हेर्ने हो भनेदेखि यो चाहिँ त्यति कन्भिन्सिङ हुने किसिमको उसबाट चाहिँ आइरहेको छैन। डिसजोइन्टहरू ठाउँ ठाउँमा छन् कि
तर उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्ने त देवकोटाको सबैलाई थाहा छ होइन। हाम्रो स्वर्णिम वाग्लेजी विदेशमा पढेर आएर म के गर्छु भनेर लाग्नु भएको थियो राजनीतिमा होइन। हुन त योजना आयोगतिर पनि जानुभयो क्यारे, काङ्ग्रेसमा बसेर के के गर्नुभयो, तर अहिले जे गर्ने प्रयास गरिरहनु भएको छ कति नम्बर दिने? 100 नम्बर दिए हुन्छ 100% प्रयासका निमित्त?
सायद तपाईँले फुल मार्क भन्नुभयो है।
100% विश्वास दिने नि, अब अविश्वास किन गर्ने?
अब त्यो बजेट मात्रै पेस गर्ने हिसाब किताबले त अलि अर्ली हुन्छ क्या। उहाँहरूको सिम्टम्सहरू नि जब आर्थिक वर्ष सुरु हुन्छ
अहिले त बजेटै पेस गर्ने त हो नि, अहिले के गर्ने त? अस्ति नीति तथा कार्यक्रम ल्याउनु भयो, आज बजेट ल्याउनु भयो, अहिले ल्याउनु त बजेटै हो नि, के गर्ने त भन्नु त?
50-50, 50-50 भन्नुभयो होला।
अहिले कार्यान्वयन गर्ने कुरो भएन, चालु आर्थिक वर्षमै छौँ हामी।
उहाँहरूको स्पिरिटलाई हेर्ने हो भनेदेखि नि है, ल तातै खाउँ जल्दै मरौँ भने जस्तो कुरा पनि बेला बेलामा गर्नुहुन्छ होइन। त्यसो भएको हुनाले मानौँ अब कर्मचारीलाई पनि तपाईँले भने जस्तै 40% तलब वृद्धि गरिदिएको छ भन्नुभयो।
21 प्रतिशत, 10 देखि 21 प्रतिशतसम्म भनेको छ।
होइन, उहाँको त्यो सञ्चय कोषमा कन्ट्रिब्युट गरेको के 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 जोड्दा 40,000 पुग्छ न्यूनतम उसको लागि पनि भन्नुभएको छ क्या।
हो हो, 40,000 पुग्छ। मुख्य सचिवले करिब 1 लाखभन्दा बढी बुझ्छन् तलब।
भनेपछि कर्मचारीहरूलाई खुसी हुने वातावरण दिनुभएको छ। र हामीले पहिलेदेखि भने पनि के हो भने नेताहरूले नीति बनाउने हो, कार्यक्रम बनाउने हो, कार्यान्वयन गर्ने वास्तवमा कर्मचारीले हो। कर्मचारीको कन्फिडेन्स जित्न सक्नु भएन भने जतिसुकै गफ गरे पनि त्यो चाहिँ पुरा हुन सक्दैन भन्ने कुरोलाई अलिअलि सम्बोधन गर्न खोजे जस्तो देखिँदो रहेछ है।
भनेको तलब वृद्धि चाहिँ सकारात्मकै हो होइन?
हो, तलब वृद्धि अब यो उसको के महँगीको अनुपातमा जे भइरहेछ नि त्यसलाई चाहिँ उहाँले उदारता साथ नै गर्नुभएको हो भनेर भन्नुपर्ने हुन्छ
ल ल, अब स्वदेशी मदिरामा पनि अन्तशुल्क लगाएको भन्ने आलोचना र मध्यम वर्गको उत्थानका निमित्त करिब वार्षिक आम्दानी 10 लाखसम्मलाई कर नलाग्ने भन्दै आएको यो बजेटबाट निजी क्षेत्र उत्साहित छौँ, तर कार्यान्वयनको पाटो हेरौँ। प्रत्येक वर्ष उहाँहरूको आउने टिप्पणी यस्तै हो। यो वर्ष पनि उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यूले त्यही बोलेर निस्कनु भएको छ क्यारे होइन?
होला।
खुसी हुनुपर्ने चाहिँ को त? तपाईँहरू त आलोचक देख्यौँ दुवैजना होइन? हुन त अर्थविदहरू यस्तै हो, जसले अब कम ल्याएको भए 19-20 करोड ल्याए कहाँ हुन्छ, 21-22 को ल्याउनु पर्थ्यो भन्नुहुन्थ्यो, 21-22 को ल्याए कहाँ हुन्छ, कसरी खाने हुन्छ भन्नुहुन्छ होइन? यो जेम्स वाटको कथा जस्तो, यो कथा धेरै नभन्नु, जे गरे नि सुख छैन अर्थमन्त्रीलाई हुन त होइन,
त्यसो भने त हामीलाई तपाईँले त हावामा खेल्ने मान्छे पो बनाउनु भयो त होइन।
कहाँ हो र आलोचना गरे तपाईँहरूको चाहिँ आलोचना गर्न मिल्दैन, तपाईँहरूको पनि आलोचना गर्छौँ हामी त।
होइन, त्यो त्यो एउटा अङ्क एउटा
सुन्नुहोस्, अब खुसी हुनुपर्ने चाहिँ को? यो देशको किसान खुसी हुनुपर्ने कि सुकुम्बासी खुसी हुनुपर्ने कि कर्मचारी खुसी हुनुपर्ने कि मध्यमवर्ग? यो बजेटले खुसी कसलाई बनायो? तपाईँहरूलाई प्रश्न।
अब हामी त अब दुखी पनि छैनौँ होइन।
तपाईँ दुखी हुनुहुन्छ?
अब त्यस्तो खुसी भइहाल्नुपर्ने परिस्थिति पनि छैन होइन। अब हामीले क्षेत्रगत रूपमा होइन मध्यम वर्गको विस्तार भनिएको छ होइन।
मध्यमवर्ग खुसी भयो हुन्छ अब?
त्यो मध्यम वर्गको विस्तार भनेको के हो? अलिकति ट्याक्सेसनमा रिल्याक्सेसन गरिएको छ होइन। अब मजाले
अलिकति के गजबले पनि गरे हो, जस्तै अन्तशुल्कमा 360 वस्तुलाई अन्तशुल्क जुन हटाउने काम गर्यो होइन, अब मदिरा होइन, त्यसै गरी चुरोट
हो त्यति हो मा त बढाएको छ
बढाएको छ होइन, ठिकै हो नि होइन। जस्तै विद्युतीय गाडीमा पहिला ब्याट्रीको वाटका अनुसार हुन्थ्यो, क्षमताका अनुसार हुन्थ्यो भने अहिले मूल्यको आधारमा भनिएको छ भन्सार दर।
होइन। अब अहिले मूल्यका आधारमा भनिएको छ होइन।
अनि
र त्यो सँगसँगै अब हामीले कुन वर्गलाई यो चाहिँ बजेटले लक्षित गरेको छ भन्नुपर्दाखेरि जुन मध्यम वर्गको विस्तार भनेर भनेको छ नि, विस्तार भनेको त्यो शब्दलाई बुझ्न सकिएको छैन कि
होइन त्यो 20% जति गरिबीको रेखा मुनि भएकोलाई ल्याउने भने होला।
हो अपग्रेड गर्ने हो कि होइन, त्यो कार्यक्रम त देखिएन नि त। फेरि विस्तार भनेपछि त बढ्नुपर्ने होला।
त्यो त
मध्यम वर्गलाई नै सुधार, मध्यम वर्गको विस्तार भनेको के हो त भन्दा कि त ऊ अपग्रेड हुनु पर्यो कि त तलको वर्गलाई मध्यम वर्गमा ल्याउनु पर्यो नि त होइन। तलको वर्गलाई
यसमा कस्तो रह्यो भने नि
आएन कार्यक्रम।
तलको वर्गले अहिलेको ट्याक्स एक्जेम्सनबाट, ट्याक्स के अरे कुसनबाट के फाइदा लिन सक्ने परिस्थिति छ त? त्यो त देखिँदैन नि त।
3 करोडसम्म लगानी गर्ने किसानलाई 40% अनुदान दिन्छौँ भन्नुभएको छ।
हो दिने हो
भनेपछि यहाँ त साना किसानहरूको बाहुल्य भएको ठाउँमा कुन चाहिँ त्यस्तो किसानले चाहिँ 3 करोड लगानी गर्न सक्छ?
हो, त्यो पनि प्रत्येक वर्ष 10-10% हिसाबले भनेको छ।
भनेको छ हो
भनेपछि अब उहाँले टार्गेट गरे त वास्तवमा साना किसानहरूलाई मध्यममा लैजाने भन्ने चाहिँ होइन।
मध्यम किसानलाई होइन।
होइन, यसैबाट थाहा भयो त 3 करोड लगानी गर्न सक्ने आफ्नो तर्फबाट किसानहरू छन् भने उनीहरूलाई चाहिँ 40% हामी ट्याक्समा चाहिँ रिबेट दिन्छौँ, 4 वर्ष त्यसलाई फेज आउट गरेर 10-10% दरले भन्नुभएको छ नि त है। त्यसो भएको हुनाले तल्लो वर्गलाई उचालेर माथि लैजाने भन्ने कुरो त सिम्टम्सहरू बजेटले दिँदैन है। त्यो मिडल इन्कम ग्रुपमै भएकाहरूलाई है सुविधा दिएर यताउता गरेर चाहिँ फड्का मार्ने हिसाब किताब हो कि त्यसैमा
केही सुविधा,
मध्यम वर्ग नै त्यही वर्गमा बसिरहोस्, त्योभन्दा तल नझरोस् भन्ने लक्ष्य हो कि? हो, त्यही हो।
उहाँको भनाइले त्यस्तो पनि देखिँदैन। त्यसले चाहिँ फल्ने र फुल्ने मौका पाउनुपर्छ भन्ने हो।
अनि मध्यम वर्गको विस्तार चाहिँ कसरी हुन्छ त यहाँनिर?
त्यही कुरो बुझिएन भन्नु खोजेको कि विस्तार कसरी गर्न खोज्या होइन।
अर्थविदहरूले त बुझ्नु पऱ्यो क्या, कसरी हुन्छ भनिदिनु पऱ्यो।
विस्तार के हो, त्यो के शब्द ल्याउनु भयो होइन?
अब के भने वार्षिक 10 लाखसम्म आम्दानीमा कर नलाग्ने भएपछि अब फटाफट कमाउन थाल्छन् कि कर लाग्ने भएन भनेर कमाउन थालेर माथि जान्छन् कि होइन? त्यस्तो नि हुन्छ होला नि त अर्थतन्त्रमा, हुँदैन अर्थशास्त्रमा हुन्छ?
किनभने आम्दानी बढ्यो भने
कर लाग्दैन भनेर बढी कमाउन थाल्छन् होला नि त त्यसो हो भने।
होइन,
कन्जम्सन पनि बढ्छ है, अर्थतन्त्र उसले चाहिँ बजारलाई त्यसले मद्दत गर्ने भयो है, अलिकति सेभिङ पनि भयो भनेदेखि
त्यो त व्यक्तिगत ट्याक्सेसनको हकमा हो, व्यवसायको हकमा फेरि त्यो कार्यान्वयन हुँदैन नि त, होइन?
त्यसो हो भने यो बजेटको राम्रो पक्ष चाहिँ के हो ल भन्नुहोस् त, डाक्टर शाहले भनिदिनुहोस्।
होइन, यसको राम्रो पक्ष भनेको केही नयाँ, अब केही नयाँ धेरै महत्त्वाकांक्षी आयोजना IT सेक्टरमा बाहेक धेरै नयाँ अरू पूर्वाधारमा धेरै महत्त्वाकांक्षी आयोजना नयाँ कुनै प्रोजेक्ट बैङ्कबाट नयाँ आएको आयोजना चाहिँ यसमा देखिँदैन।
हो,
त्यो चाहिँ जोखिम लिन खोज्या
पपुलिस्ट आयोजना एउटा पनि छैन।
देखिँदैन। पुरानै जुन अधुरा आयोजनाहरूलाई नै यसले केन्द्रित गर्नुपर्छ भन्ने कुरो जुन गरेको छ र समयमा सक्नुपर्छ भन्ने जुन कुरो गरेको छ त्यो चाहिँ ठिकै हो जस्तो लाग्छ अहिले। तर उहाँहरूको जुन घोषणापत्र होइन, अब उहाँहरूको 100 बुँदेको स्पिरिट हामीले हेर्ने हो भने जस्तो आर्थिक पुनर्संरचनाको कुरा, पूर्वाधारमा पुरै युटर्न गर्ने कुराहरू होइन, र अनि यो दोस्रो चरणको आर्थिक सुधार भनेर जसरी शब्दावली उहाँहरूले भन्नुभएको थियो आर्थिक पुनर्संरचनामा, त्यो कुरोले चाहिँ रिफ्लेक्ट भएको त देखिँदै के आर्थिक पुनर्संरचना भयो त यहाँ? त्यहाँ कुनै
करको दर, दायरा र संरचनाको यो फेरबदल चाहिँ यो कतिको उचित हो? यो
होइन, त्यो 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 होइन, त्यो त अब यसो छ, अब उहाँले करको दरलाई अलिकति रिल्याक्सेसन गरेर दायरा बढाउँछु भन्ने यदि योजना हो भने र त्यसले चाहिँ हाम्रो राजस्व सङ्कलनमा चाहिँ पोजिटिभ इम्प्याक्ट पार्छ भने त्यो चाहिँ राम्रो हो। होइन भने अब भएको करको दरलाई नै घटाएर र त्यसबाट थप हामीले विस्तार गर्न सक्दैनौँ, क्षेत्र आइडेन्टिफाई गर्न सक्दैनौँ भने त यही लक्ष्य पनि जुन अघि सरले भन्नुभएको थियो, दिपेन्द्र सरले 12 खरब 70 करोडको चाहिँ कति, ए सरी, यो चाहिँ राजस्व 14 खरबको राजस्व लक्ष्य पनि कसरी प्राप्त हुन सक्ला जस्तो लाग्छ।
अर्ब 58 करोड 14 राजस्व 14 खर्ब।
आजको टिल डेट हेर्ने हो भने 8-9 खरबको हाराहारीमा मात्रै छ होइन। त्यो बढी भयो भने अब बाँकी अवधिमा 12सम्म पुग्ला होइन। 2 खरब एडिसनल हामीले चाहिँ परिचालन गर्नको लागि एकैचोटि अहिलेसम्मको ट्रेन्ड हेर्ने हो भने 7-8% हाराहारीमा चाहिँ राजस्व ग्रोथ छ र करिब करिब यो बजेटले त अब 20% हाराहारीमा फड्को मार्नुपर्ने परिस्थिति देखिएको छ भने
करको संरचना परिवर्तनले योगदान गर्ला नि त त्यता। होइन, करको संरचना परिवर्तनले सकारात्मक योगदान गर्ला नि त,
विस्तार गर्नु पर्यो, त्यसलाई दायरा विस्तार गर्नु पर्यो।
त्यो हुन्छ कि उल्टो हुने अवस्था छ। किनभने जस्तै बजेटले भनेको विद्यमान 11 तहको भन्सार दरलाई 7 तहमा सीमित गरेको, हाल 360 वस्तुमा लागि आएको अन्तशुल्क खारेज, भन्सार बिन्दुमा सङ्कलन हुने पूर्वाधार विकास कर, सडक मर्मत तथा सुधार जस्ता छरिएका करलाई एकीकृत गरी हरित करमा समावेश गरेको होइन। यसले करलाई सकारात्मक योगदान गर्ला राजस्व सङ्कलनमा कि यसले अर्को खालको परिणाम देला?
त्यो जस्तो भनौँ औद्योगिक चाहिँ जुन उत्पादनमा आवश्यक पर्ने कच्चा पदार्थमा जुन कुरो गरिएको छ नि, त्यसले गर्दा के हो भने अहिलेको आयात चाहिँ डबल ट्रिपल भएर चाहिँ हाम्रो औद्योगिक कच्चा पदार्थको आयातमा अभिवृद्धि हुनु पर्यो र त्यही प्रकारको उत्पादनमा योगदान हुनु पर्यो कि अनि फाइदा हुन्छ।
यसले चाहिँ के परिवर्तन पार्ला भनेको राजस्व सङ्कलनमा यसले सकारात्मक योगदान पुर्याउला र यो प्रत्युत्पादक होला, के हुने सम्भावना हुन्छ?
होइन, निजी क्षेत्रले माग गरेको कुरा त्यही नै हो। के भन्छन् भने फिनिस्ड प्रोडक्टमा भन्सार चाहिँ कम, तर त्यस्तै वस्तु हामीले चाहिँ बाहिरबाट यो कच्चा पदार्थ लिएर आएर गऱ्यौँ भने कच्चा पदार्थमा भन्सार बढी भइदियो भन्ने गुनासो निजी क्षेत्रको पहिलेदेखि थियो। त्यसलाई सम्बोधन गर्ने सिलसिलामा उहाँहरूले 360वटा वस्तु को अन्तशुल्क अनि 11वटा करका दरहरूलाई 7मा झार्यौँ भन्ने यो कुरो ल्याउनु भयो।
झऱ्यौँ हो।
त्यो रिल्याक्सेसन गरे हो कि। तर राजस्वको अनुमान जे जति गरिरहेको छन् 14 खर्बको आसपासमा यतापट्टि घटाउँदै जाने।
आहा।
अर्को एउटा पनि तपाईँले ख्याल गर्नुभएको छ कि छैन, निकै पपुलर किसिमको नेताले दावा गरेको र कन्ट्रोभर्सीमा पर्या स्वेट सेयर, त्यसको पनि 100% आयकर चाहिँ माफी गरिदिएको छ भन्नुभएको छ है।
हो।
भनेपछि टार्गेटेड रूपले नि कसलाई फाइदा दिने भन्ने कुरो त यसरी आइराखेको छ होइन। अब त्यो स्वेट सेयर लिनेहरूको सङ्ख्या कति होला कतिले फाइदा पाउलान्, त्यो त बहुचर्चित किसिमको वस्तु भएकै हुनाले हो नि। ग्यालेक्सी टेलिभिजनमा पाइएको थियो स्वेट सेयर, अनि त्यसैको हो यो, मैले चाहिँ अन्तबाट कतैबाट पैसा ल्याएर यसो गरेको छैन भन्ने थियो नि। त्यसमा हुने आम्दानीलाई 100% हामीले छुट दिएका छौँ भन्नुभएको छ है। त्यसो भएको हुनाले करमा चाहिँ धेरै छुट दिँदै जाने र यो आकलन गरिएको नि उठाउँछौँ भनेर भन्ने चाहिँ मा नघटेको, त्यसो हुँदाहुँदै पनि बजेट न्यून भने 6 खर्ब 50 अर्ब जस्तो हुने, आधा आधी होइन त्योभन्दा बढी 4-10 जस्तो आन्तरिक ऋणबाट लिने, त्यो भनेको के हो, प्राइभेट सेक्टरले लिने कर्जा सरकारले लिने उसमा गइदियो नि त, क्राउडिङ आउट इफेक्ट भन्छन् कि त्यस्तोलाई होइन। त्यसले उत्पादन वृद्धिलाई मद्दत नगर्ला अनि त्यसपछि रोजगारी वृद्धिलाई मद्दत नगर्ला भन्ने अर्थ लाउँछन् अर्थशास्त्रीहरूले नि। यिनै जम्बलहरूको बिचमा चाहिँ यो बजेट खेलिरहेको छ। र यसमा मैले एउटा विशेषता के देखाएको छु भने आलङ्कारिक शब्दहरू चाहिँ निकै धेरै प्रयोग गरिरहेको छ
धेरै प्रयोग भएको छ।
हो।
है।
त्यही हो,
अब त्यसको लागि म एउटै मात्रै तपाईँलाई भनौँ, जीवनस्तर बेहत्तर गर्ने है, जीवनस्तरलाई चाहिँ सुधार गर्ने भने पनि हुन्थ्यो, बेहत्तर गर्ने भने त अनलिमिटेड भयो नि त होइन। यस्ता शब्दावलीहरू बजेटमा निकै धेरै पाइन्छ, साहित्यिक आलङ्कारिक शब्दावलीहरू।
अनि यो त अब राजनीतिक दस्तावेज पनि त हो नि, राजनीतिक कोणबाट पनि त सम्बोधन गर्नु पऱ्यो नि त जनतालाई, यो मौद्रिक नीति जस्तो होइन होला होइन।
त्यो राजनीतिज्ञहरूले
त्यस कारणले राजनीतिक साहित्यिक शब्द हालेर भने पनि खुसी बनाइदिनु पऱ्यो नि होइन,
बुझ्ने शब्दावली हो जस्तो लाग्दैन। यहाँ त अब प्रतिशत भन्न पऱ्यो भने प्रशस्त प्रशस्त भनेर चारचोटि दोहोऱ्याउने सभासदहरू हुनुहुन्छ, उहाँले यस्तो आलङ्कारिक शब्दहरू बुझ्नको लागि त्यो एउटा ट्युटर नै राख्नुपर्छ
साहित्यकारले मात्रै। होइन। अब यो आज बजेट प्रस्तुत हुँदै गर्दा जसरी टेबल ठोकियो होइन, प्रत्येक शब्द उसमा टेबल ठोकिएछ नि त होइन, यो बुझेर कि नबुझेर कि
सुरु सुरुमा, पछि पछि अलिक कम भयो। त्यो चाहिँ अलि निर्देशित जस्तो थियो अलि,
होइन।
अब तपाईँहरू जस्तो अर्थविद भए ठोक्नुहुन्न थियो कि ठोक्नै पर्ने थियो कि,
एउटा कुरा
होइन कुनै कुनै
र अनि सत्तापक्षका सांसद बढी भएर आवाज ठुलो सुन्ने हो कि होइन, के हो यो?
सुरुमा अलिकति फ्रिक्वेन्सी बढी नै थियो।
वास्तविकता त के हो भने अपेक्षा मान्छेहरूको ठुलो, विद्वान के अरे चाहिँ अर्थमन्त्रीले ल्याउनु भएको है। अनि सुरु सुरुको स्टेजमा चाहिँ यो बजेटका प्रिन्सिपलहरू के हुन् त, त्यसमा राखिएका छुटहरू विशेषताहरू के के हुन् भनेर 15-20 वटा त्यो बोल्दै जाने बेला यहाँ पनि छुट दिएको छ, यहाँ पनि यसो गरेको छ उसो गर्छ भन्दाखेरि भाव विहोर भएर नै सांसदहरूले चाहिँ ठोक लगाउनु भएको थियो।
ल भनेपछि भाव बिहोरै बनाउने खालको रहेछ त बजेट त होइन।
अघिको इस्युमा अलिकति है यो करको बारेमा जुन कुरो, ए हजुर
ल म त्यसैमा आउन खोजिराखेको हो क्या, यस्ता खालका करमा, कर नीति, कर संरचनामा परिवर्तन प्रत्युत्पादक भएर समग्र अर्थतन्त्र नै दुर्घटनामा परेका उदाहरणहरू पनि छन् होइन। हेर्दाखेरि सुन्दाखेरि राम्रो लाग्ने, तथापि भोलि यसले एउटा डिजास्टरतर्फ लान सक्ने होइन। त्यो सँगै हामीले पहिला नीति तथा कार्यक्रम गर्दै गर्दा नि पपुलिस्टहरू हुन्, यिनीहरूले पपुलर बजेट ल्याएर, हुन त शब्दमा त्यति धेरै पपुलिस्ट नसुन्ने पनि ल्याएर अर्थतन्त्र क्र्यासमा लान्छन् कि भन्ने आशंका तपाईँले पहिला पनि गर्नुभएको थियो होइन। त्यसको सङ्केत यहाँ केही पाउनु भएको छ?
होइन, अब त्यस्तो त जस्तो यहीले पनि अहिले जुन हामीले करका दरहरूको बारेमा त्यसले हाम्रो जुन उहाँहरूले एउटा आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्ने, उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्ने भन्ने कुरामा कतिको कन्ट्रिब्युट गर्छ भन्ने कुरा हो कि। जस्तो त्यसले उत्पादन र हाम्रो भेल्यु एड गर्छ कि गर्दैन त्यो इनपुटले होइन भन्ने कुरा प्रमुख हुन्छ कि। यता भेल्यु एड भयो, उत्पादन भयो भने त्यो कम्पेन्सेट गर्छ होइन, होइन भने हामीले चाहिँ
कतापट्टिको सम्भावना छ? जस्तै उहाँको अपेक्षा चाहिँ के थियो भने अर्थमन्त्रीले भन्दै गर्दा कर भनेको दण्ड जस्तो होइन कि एउटा सम्मानजनक होइन, अझ बिजनेसम्यानहरूलाई अथोराइज्ड बिजनेस पर्सन घोषणा गर्ने भनेर उहाँले जे गर्नुभएको छ नि, त्यसले गर्दाखेरि करको यो दर जे गरे पनि दायरा बढेर सबै कर तिर्नका लागि मरिहत्ते गरे भने त भइहाल्यो नि।
शैक्षिक
त्यो वातावरण निर्माण पो गर्छ कि यो संरचना परिवर्तनले, त्यो सम्भावना कतिको छ?
होइन त्यही त होइन, त्यही पनि करको दायरा कहाँनिर छुटेको छ भन्ने कुरा पनि त आउनु पऱ्यो नि त। कहाँनिर छुटेको छ करको दायरा, त्यो कुरा पनि सँगसँगै ल्याउनु पऱ्यो होइन।
त्यो त अहिले सरस्वती हेर्दा चाहिँ करको यो संरचनागत परिवर्तनले फाइदा गर्ला कि बेफाइदा?
जस्तो अब स्वेट पुँजीको कुरा गर्नुभयो नि त, त्यो त करको दायरा घट्यो झन्, स्वेट पुँजी दायरा हुन सक्थ्यो बरु
मलाई एक एक शब्दमा भनिदिनुहोस् त। त्यही त मैले तपाईँलाई भने चाहिँ हो, अब यो परिवर्तनले राम्रो गर्ला कि नराम्रो गर्ला अर्थतन्त्रलाई अहिले हेर्दाखेरि?
होइन। त्यसमा चाहिँ यदि आन्तरिक उत्पादन अभिवृद्धि हुन्छ भने होइन होइन, त्यो त भन्नै सकिँदैन।
यदि सेदि नलाइकन भन्नु न, हुन्छ कि हुँदैन अर्थतन्त्रमा, होइन? If other things are remaining the same भन्नै पऱ्यो होइन, नभने त हुँदैन।
अर्थशास्त्र हो, अर्थशास्त्रमा यदि बट नलगाइकन त हुँदै हुँदैन नि।
ल
तपाईँले कस्तो किसिमको अर्थतन्त्रको परिकल्पना गर्नुहुन्छ त्यसमा भर पर्छ तपाईँको प्रश्न। लिबरल इकोनोमी पुरा गर्ने हो भनेदेखि जति खुकुलो गर्यो
होइन, अहिले त अर्थतन्त्रको स्वास्थ्य त यहाँलाई थाहा छ नि त, परिस्थिति थाहा छ। यो परिस्थिति र यो अर्थतन्त्रको स्वास्थ्यको स्थिति हेर्दाखेरि यो करको संरचना परिवर्तनले फाइदा गर्छ कि बेफाइदा गर्छ, त्यति मात्रै भनिदिनु पऱ्यो।
इन्टरप्रिनरसिपलाई चाहिँ बढावा दिन सकिन्छ भन्ने हो भने यो उसले चाहिँ व्यवस्था गर्न सक्छ भन्ने हुन्छ, होइन भने गिभन परिस्थितिमा यो लिबरल उसमा चाहिँ राख्दाखेरि यसले फाइदाभन्दा नोक्सान गर्न सक्ने सम्भावना
हो, त्यही हो, if and but आउँछ त्यहाँ, अप्ठ्यारो छ।
सम्भावना त्यतातिर धेरै छ।
बढ्छ।
हुन्छ, ल म यो विषय लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर। फाइबर इन्टरनेट र आइपिटिभी भनेकै web surfer, web surfer, web surfer,
Visit www.websurfer.com.np.
web surfer.
यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, पूर्व गभर्नर अर्थविद दिपेन्द्र बहादुर छेत्री र राष्ट्रिय योजना आयोगका पूर्व सदस्य अर्थविद डाक्टर जनकराज शाहसँग। ल अब चतुर्भुज विकास कार्यक्रम, जहाँ चाहिँ बजेट मार्फत क्षेत्रीय सन्तुलित विकास, कृषि पुनरुत्थान, पर्यटन प्रवर्धन, लगानी मैत्री वातावरण निर्माणलाई उच्च प्राथमिकतामा राखेको छ होइन त। अर्को फेरि ब्लू बस सेवा सञ्चालन महिलाहरूका निमित्त आधुनिक ब्लू बस, उत्तर आधुनिक चाहिँ भनेन यसले, पहिला पनि भन्थ्यो होइन, राम्रै छ त है, सरस्वती पढ्दा त निबन्ध साहित्यिक शब्दहरू राखिया छ, कन्भिन्सिङ भएन भन्नुहुन्छ। चस्मा पूर्वाग्रही पऱ्यो कि बजेटै यस्तो आयो के हो?
त्यो ब्लू बस भने कतिको चाहिँ कङ्क्रिट किसिमको योजना छ भनेर भन्ने हो भने हिमालदेखि तराईसम्म कहाँ चलाउने हो, चितवनमा मात्रै चलाउने हो कि अन्त हो भन्ने कुरो देखिँदैन कि। अब सबै ठाउँ चलाउने हो भने होइन, देशैभर चलाउने हो भने के
देशैभर भन्ने छ, देशैभर महिला छन्, जहाँ जहाँ महिलाहरू हुनुहुन्छ त्यहाँ त्यहाँ महिलाहरूका सुविधाका निमित्त ब्लू बस चलाउने, किनभने दुवै चढ्ने बसमा, सार्वजनिक बसमा चाहिँ यो हिंसा बढी पऱ्यो क्या महिलाहरूमाथि,
त्यो प्रश्न त महिला कहाँ छैनन् भनेर म प्रति प्रश्न गर्छु कि। त्यसो भए हुनाले स्पेसिफिक भइदिए भए जाति हुन्थ्यो।
सबैमा चल्छ, जहाँ जहाँ बाटो छ।
अहिले परीक्षणको रूपमा चाहिँ चितवनबाटै ठोकिदिन्छौँ हामीले भनिदिए भए चित्त बुझ्थ्यो होला। खैर ठिकै छ त्यस्तो कुराहरू है
यो चाहिँ ठिक हो नि होइन? ठिक होइन यो
हो जस्तो लाग्दैन। ल्याउने बेलामा चाहिँ के भने टोयलेटमा युनिसेक्स टोयलेट भनेर भनिदिने, लोग्ने मान्छे पनि जान सक्छन् पुरुष जान सक्छन् भन्ने, अनि लोग्ने र स्वास्नी चाहिँ हिँडिराखेका रहेछन् भने ट्राभलमा महिला चाहिँ खुसुक्क निलो
पुरुष चढ्न नपाउने बस हो यो
ब्लू बस चल्नु
बसमा, पुरुष चाहिँ कहाँ खोज्न जाने हो भन्ने कुरो त आउला नि त्यस्तो त। फेरि
आउला। त्यति मात्रै होइन, यदि हिंसाकै कारणले यस्तो बस ल्याइया हुन्थ्यो आफै गलत छ नि, हिंसा न्यूनीकरणको लागि पो ल्याउने त भने, हिंसा हुन्छ भनेर पुरुष चढ्ने ठाउँमा चढ्न छोड्यो भने के होला, अर्को कोणबाट यसलाई व्याख्या गर्न सकेर। खैर यसले त अलिकता यसलाई ठिकै गर्न लागेछ भने जस्तो।
त्यो आइडेन्टिटी दिने चेष्टा हो। जसरी संसद भवन पनि पुरै निलोकरण गरिया छ भनेर आएको थियो नि, तर दुःखको कुरो आजको बस।
बजेट त निलो कलरमा आएन फेरि होइन, कागज सेतै थियो के अरे, स्वर्ण कलरमा नेपाली कागजमा आएको छ।
चाहिँ स्वर्ण करलमा आयो।
ल चतुर्भुज विकास कार्यक्रम ठिक लागेन यहाँलाई डाक्टर साहब?
चतुर्भुज अब नयाँ शब्द आयो होइन, क्वाड्रेन्ट, क्वाड, ग्रोथ पोल र क्वाड निर्धारण गरेर ग्रोथ पोलको रूपमा चाहिँ विकास गर्ने भनेर विभिन्न चाहिँ जियोग्राफी, पूर्वाधार विकाससँग सम्बन्धित जियोग्राफीलाई चाहिँ ग्रोथ पोलको रूपमा चाहिँ विकास गर्ने भनेर भनिएको छ होइन।
चारवटा भुजा भएको।
अब बाटोघाटो बन्दैमा र क्वाड्रेन्ट बनाउँदैमा विकास हुनको लागि त त्यहाँ सर्टेन इकोनोमिक एक्टिभिटिज हुनुपर्ने होला, त्यहाँ उद्योग धन्दाको विकास हुनुपर्ने होला, त्यहाँ आर्थिक क्रियाकलाप हुनुपर्ने होला होइन। त्यसको बारेमा चाहिँ त्यो कसरी सम्भव हुनसक्छ होइन भन्ने बारेमा पनि बोल्नुपर्छ जस्तो लाग्छ होइन। प्रत्येक क्वाड्रेन्टमा के के हुने त, यो क्वाड्रेन्ट यसको लागि, यो क्वाड्रेन्ट यसको लागि, जुन क्वाड बनाउने भनिएको छ नि होइन, त्यो कुरो स्पेसिफाई अलि नयाँ ढङ्गले प्रस्तुत गर्न खोजे जस्तो,
पुरानै कुरालाई नयाँ ढङ्गबाट प्रस्तुत गर्ने देखिन्छ।
नयाँ ढङ्गले प्रस्तुत गर्न खोजे जस्तो चाहिँ देखिन्छ त्यहाँनिर।
ए ल, शिक्षा
अब यो त मलाई यस विषयमा के लाग्छ भने प्रचण्डजीले ल्याएको बजेटमा चितवन, लुम्बिनी र पोखरा triangle
जोन Super zone, triangular सर्किट
circuit बनाउने भन्ने थियो।
हो भनेका थिए।
भन्ने कुरा हो,
अनि त्यसैको चाहिँ उसको रूपमा लिया हो कि जस्तो लाग्छ।
नयाँ टर्मिनोलोजी आयो।
क्वाड्राङ्गल भन्नुभयो उहाँले ट्रायङ्गल भन्नुभएको थियो।
ल अब शिक्षा
र अर्को कुरो, अर्को शब्द पनि आएको छ नि, त्यो त्यति मात्र होइन नि त।
अर्को भन्नुहोस् त।
जस्तो पुँजीगत खर्चको हामी चर्चा गर्छौँ नि त, मिसन मोडमा लाने भनेको छ कि होइन। अब यो शब्द पनि नयाँ आयो। र अर्को तपाईँले सनसेट कानुन बनाउने भनेको छ।
हो त्यो के हो भने अर्थविदहरूलाई थाहा छ के हो, अर्थशास्त्रको
यो सनसेट कानुन भनेको कि नेपाली जनताले नबुझ्ने कानुन, बुझ्ने गरी भनिदियो भने हुन्थ्यो।
भनिदिनुहोस् न, यहाँलाई थाहा होला नि के हो।
सनसेट भनेको निश्चित अवधिसम्म सूर्योदयदेखि सूर्यास्तसम्म कार्यान्वयन हुने गरी, भने निश्चित अवधिमा कार्यान्वयन हुने गरी अरू कानुनहरूले केही बाधा अवरोध पारेको छ भने त्यो कानुन ल्यायो भने निश्चित अवधिसम्म त्यो एक्जिम्सन हुने विकास निर्माणका आयोजनाहरूमा भनेर त्यो अवधारणा हो
राम्रै हो यो।
होइन। त्यो त अब गाँठाहरू फुकाउनको लागि होइन, त्यस्ता बाधा नियत के हो भन्ने कुरो महत्त्वपूर्ण हुन्छ होइन।
नियत के हो भन्ने कुरो हो, कस्तो गाउँठा फुकाउनु।
त्यो कानुनै किन ल्याउनु पर्यो त, अरू कानुनमा सुधार गरेर नभए हो कि होइन, त्यो प्रयासै नगरिकन के हो त यो सनसेट कानुन भनेको होइन। यस्ता शब्दहरू आएको देखिन्छ।
आफ्नो बौद्धिकता पनि देखाउनु भयो अर्थमन्त्रीले बेला होइन। ल अब अहिले शिक्षा र स्वास्थ्यमा जसरी बजेट विनियोजन भएको छ यो चाहिँ के आशामुखी छ, आशा लाग्दो देखियो?
सबभन्दा बढी बजेट चाहिँ पहिला पनि शिक्षामा जाने गरे हो,
अहिले 2 खर्ब 18 अर्ब 30 करोड विनियोजन गरिरहेछ।
तर अधिकांश त्यो फेरि तलब भत्तामा जान्छ भन्ने कुराहरू पनि आउँछ।
चलो
र ग्रामीण क्षेत्रमा चाहिँ स्कुलहरू चाहिँ प्रायः जसो शून्य शून्य हुँदै गएको परिस्थितिमा नि अब त्यसले कसलाई टार्गेट गरेको हो त भन्ने कुरो हुन त शिक्षा मन्त्रालयले सबै योजना बनाएर गर्ने होला है। होइन भने दुईजना विद्यार्थीको लागि चारजना शिक्षकहरू राखेको परिस्थितिहरू पनि छ, त्यो कतिको प्रोडक्टिभ हुनसक्छ होला भन्ने
हुन त मर्जरमा जाने खालको कार्यक्रम पनि ल्याइयो के अरे होइन, धेरै ठाउँमा चाहिँ।
अनि हल्ला गरियो, तर मान्दैनन् के त्यो उसबाट जाने नि, किनभने चारजनाले रोजगारी पाइरहेछन्।
अब मान्ला नि त दुई तिहाईको सरकारले गरे भनेको कुरो नमानेर हिजो पो काङ्ग्रेस एमालेका कार्यकर्ता हुन्थे त्यहाँ झोला र झन्डा बोक्थे, अब अहिले त त्यो हुने भएन, मान्नु परेन।
अहिले पनि काङ्ग्रेस र कम्युनिस्टका चाहिँ झोले कार्यकर्ता जति उहाँका सांसद हुनुभएको छ, अनि के किन डराउनु पर्यो? 48% त त्यस्तै मान्छे छन् त्यहाँ। त्यस
त्यसो भए त्यस कारणले गर्दाखेरि पनि हिजोकै नियतिको पुनरावृत्ति बेहोर्छ यो बजेटले भन्ने तपाईँको दाबी रह्यो।
बेहोर्न सक्ने सम्भावना प्रबल छ उहाँकै जस्तो त्यो आलङ्कारिक शब्दमा भन्ने हो भने यस्तै किसिमको भविष्य वहन गर्नुपर्ने जिम्मेवारी चाहिँ बोकेका छ भन्ने लाग्छ भनौँ।
ल अब स्वास्थ्य क्षेत्रका लागि 101 अर्ब 95 करोड बजेट विनियोजन है। हाम्रो कुरो चाहिँ पहिला पनि नीति तथा कार्यक्रम आउँदाखेरि पनि अर्थतन्त्रको दर्शन चाहिँ के हो भन्ने कुरो के नीति तथा कार्यक्रम अथवा बजेटको त्योमा देखिनु पर्थ्यो नि त होइन, देखियो त्यो। जस्तै हामी जस्तो खालको संविधानको हामी बनाएर काम गरिरहेका छौँ होइन, संविधानको हामीले प्रस्तावनामै जुन जे भनेका छौँ समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने दिशातर्फ धेरै वर्ष भयो नि त होइन, एक दशक बित्यो। अब यस्ता खालका बजेटमा चाहिँ अर्थतन्त्रको हाम्रो दर्शन के हो, हाम्रो आवश्यकता के हो भन्ने कुरा एउटा आलोक स्पष्ट हुनुपर्ने हो। त्यो भएको पाउनुभयो तपाईँले डाक्टर साहब?
त्यो त देखिँदैन, त्यो होइन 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 होइन, यो एकदमै देखिने चस्मा हो होइन।
के तपाईँले नदेखिने चस्मा लाउनु भयो, पूर्वाग्रही चस्मा लाउनु भयो कि?
त्यो उहाँले जुन पहिला बजेटको बारेमा सिद्धान्त प्रस्तुत गर्दाखेरि अनि नीति तथा कार्यक्रमको बारेमा छलफल हुँदाखेरि जुन कुरा भन्नुभएको थियो नि, सामाजिक उत्थान र यो सामाजिक उत्थानको कुरो जुन गर्नुभएको थियो नि, सामाजिक उत्थानको बृहत्तर कार्यक्रम चाहिँ आएको देखिँदैन कि बजेटमा चाहिँ। के हो त, एउटा अलग बुँदा थियो कि सामाजिक उत्थान, कसरी सामाजिक उत्थान गर्ने भन्ने बारेमा चाहिँ त्यो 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 त्यो
त्यही त मध्यम वर्ग उत्थान गर्ने, अब कृषितिर भन्दा अलिकता एआईतिर बढी जोड दिए जस्तो देखिन्छ।
होइन रिडिस्ट्रिब्युसन होइन, सबै एआईमा जान सक्ने जनशक्ति नै छैन नि त हामीसँग।
अब सबै हेर्नुहोस् न, गाउँदेखि सहरसम्म सबै घोप्टिएर बसिरहेका हुन्छन्, खालि सामाजिक सञ्जालमा घोप्टिनु सट्टा अब एआईमा घोप्टिन थाल्ने के
अहिलेकै जुन आइटीलाई नै हामीले चाहिँ उपभोग गर्नको लागि, यो प्रविधिलाई नै अभ्यस्त हुनको लागि अझै जनशक्ति उत्पादन गर्न 4-5 वर्ष लाग्छ भन्ने एनालाइसिस पनि छ नि त होइन। त्यो जनशक्ति नै हामीसँग छैन कि सबैले त्यसबाट बेनिफिट हुनसक्छ, त्यसले चाहिँ सामाजिक न्याय प्रदान गर्न सक्छ भन्ने किसिमको सुनिश्चितता गर्न सक्दैन कि।
देखिएन।
त्यही त। अब यो बजेटले नीति तथा कार्यक्रममा पनि तपाईँहरूसँग हामीले बहस गरेका थियौँ, नीति तथा कार्यक्रम हेऱ्यौँ, यो बजेट हेऱ्यौँ होइन। यो बजेटले चाहिँ हुन त उहाँहरू हामीलाई दर्शन मतलब छैन, सिद्धान्त मतलब छैन भन्नुहुन्छ, तर व्यवहारले सिद्धान्त निर्माण गरिराखेको हुन्छ आफैमा। यो नीति तथा कार्यक्रम र बजेटले चाहिँ कस्तो दर्शनलाई उहाँहरूले लिनुभएको रहेछ रासोपाले भन्ने देखिन्छ, त्यो भनिदिनुहोस् त।
त्यसले ओरिएन्टेसन दिँदैन कि
दुईटा कुरामा उहाँहरूको चाहिँ राम्रो पक्ष के देखिया छ भने अनिवार्य रूपले निःशुल्क दिइने औषधिहरू 25% 25 किसिमका हामीले औषधि लिमिटेडबाट चाहिँ उत्पादन गर्छौँ है अब भन्नुभएको छ।
भन्नुभएको छ, नेपालमै उत्पादन गर्ने भनिएको छ
हो, त्यसो हो भने जस्तो सिटामोल अरू कतैबाट आएको भन्दा अब्बल दर्जाको त्यो उसमा चाहिँ उत्पादन भएको सिटामोल छ भनेर भनिन्थ्यो है, एउटा त्यो।
औषधि लिमिटेड।
अनि अर्को कुरो 5-6वटा उद्योगहरू जुन सरकारी स्तरबाट चाहिँ पहिला गरिराखेको थियो, यिनीहरूलाई 6 महिनाभित्र उत्पादन गर्न सक्ने किसिमबाट चाहिँ हामी अध्ययन गरेर जान्छौँ है भन्नुभएको छ। त्यस कारणले ओरिएन्टेसन
डिडिए गर्ने भने के त्यो
अर्थतन्त्रको दर्शन चाहिँ कस्तो रहेछ त त्यसो हो भने?
अनि यो मिसमास जस्तो देखियो के है।
उत्तर नवउदारवादी भन्दा हुन्छ यसलाई, उत्तर
एक
उत्तर नव उदारवादी।
नवउदारवादी। यसले के हुन्छ त भन्दाखेरि स्टेट मेकानिजममा अलिअलि राज्यको कन्ट्रोललाई अलिकति बढाउन पनि खोजे जस्तो गर्ने होइन, कहीँ कहीँ फेरि छोडे जस्तो पनि गर्ने के त्यो प्रकारको मिक्स। र शासक फेरि जहिले पनि के हुने त सर्वसत्तावादी जस्तो हुन खोज्ने के।
विश्वभर चलेको ट्रेन्ड यही नै हो क्या अरे होइन? पोस्ट नियो लिबरल इकोनोमीको वकालत नगरे पनि व्यवहार त त्यही गरिराखेको छ। अमेरिका हेरौँ अरू अन्य मुलुक हेरौँ, हामीले पनि त्यो गर्न थाले हो त, त्यही हो।
कहाँ अमेरिकाले त्यसो गर्ने, ऊ त प्रोटेक्सनिस्ट भएर निस्क्यो नि त, 100% भन्सार लगाइदिन्छ।
त्यही त पोस्ट नियो लिबरल भनेकै त्यही हो।
त्यही हो हो।
पोस्ट नियो लिबरलले संरक्षणवादलाई प्रोत्साहन गर्छ उसले होइन।
हजुर, यहीँ पनि त अहिले जस्तो भनौँ न, अब राष्ट्रिय वाणिज्य ब्याङ्कमा पुँजी वृद्धि गर्ने भनेको छ होइन। अब सरकारी संस्थानहरूको बारेमा डिडिए गरेर चाहिँ सम्पत्ति व्यवस्था गर्ने, पब्लिक प्राइभेट पार्टनरसिप मोडेलमा सञ्चालन गर्ने भनेको छ, त्यसमा राज्यको स्टेक पनि देखाउने भनेको छ।
ठिक हो, ठिक हो। यो जस्तै नेपाल वायु सेवा निगमलाई कम्पनी लिमिटमा लैजाने, सरकारी कम्पनीको उसमा खाद्य व्यवस्था कम्पनी जस्तो।
त्यो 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 एक त्यो हो, त्यहाँनिर अलिकति लिबरल देखियो होइन, त्यहाँनिर अलिकति अब डाइभेस्टमेन्ट गर्न खोजेको पनि देखियो होइन। तर कतिपय कुराहरूमा फेरि चाहिँ
यहीँनिर प्रश्न क्या, आवश्यकताले त्यो देखियो कि स्वार्थबाजी र त्यो देखियो कि आर्थिक दर्शनले त्यो भन्यो त्यो गर्यो कि के गर्यो?
ती संस्थाहरूको वस्तुगत परिस्थितिलाई हेर्ने हो भनेदेखि अहिलेकै अवस्थामा यिनीहरू राम्रोसँग चल्न सक्दैनन्। त्यसमा केही परिवर्तन ल्याइयो भनेदेखि प्राइभेट सेक्टरले नै अलिअलि त्यसबाट फाइदा पाउन सक्छ र यो संस्था पनि राम्रोसँग जान सक्छ भन्ने हिसाब किताब हो।
उपचार सही भयो त? जस्तै अहिले नेपाल टेलिकमको पनि सेयर सर्वसाधारणलाई वितरण गर्ने भन्ने योजना आयो होइन।
65% राखे, 66% राखेर अरूलाई दिने,
हो, अब वायु सेवा निगमलाई कम्पनीमा लैजाने भनेपछि खाद्य व्यवस्था कम्पनी लिमिटेड जसरी खाद्य संस्थालाई जसरी खाद्य व्यवस्था कम्पनी लिमिटेडमा लगिएको थियो त्यो मोडलमा लान खोजियो।
कम्पनीमा लैजाने हो।
तर हेर्नु नि त तपाईँले माथि यो ढङ्गबाट चल्दैन, त्यो ढङ्गबाट चलाउन खोजियो भने उपचार सही भयो त? खाद्य व्यवस्था कम्पनी लिमिटेडले सही गरिराखेको छ, त्यही ढङ्गबाट नेपाल वायु सेवा निगम लाँदा हुन्छ त? त्यो अध्ययन विश्लेषण गरेर आयो हो त यो योजना?
होइन, त्यो नेपाल एयरलाइन्सको हकमा त हामीले अध्ययन गर्न चाहिँ गरेकै थियौँ, 6-8 महिना जस्तो थिएँ।
तपाईँ त अध्ययन समितिको संयोजकै भएर काम गर्नुभयो नि है।
र दोस्रो अप्सनमा चाहिँ कम्पनी मोडलमा लैजाने भनेको थियौँ हामीले। पहिलोमा चाहिँ यो उसको सञ्चालक समितिको रिअर्गनाइजेसन गरेर यसरी जानुपर्छ, राज्य चाहिँ अलि दर्बिलो किसिमबाट आउनुपर्छ, यी सबै राज्यले फेरि इन्भेस्टमेन्ट पनि गर्नुपर्छ है। यदि यो सम्भव हुँदैन भनेदेखि यसरी ल्याङ ल्याङ गर्नुभन्दा कम्पनी मोडलमा लिएर गएर यसो यसो गर्दाखेरि जाति हुन्छ भने
तपाईँहरूको दोस्रो विकल्प चाहिँ अहिले अवलम्बन गरेछ सरकारले।
त्यो हो जस्तो लाग्दैन। हामीले त्यो रिकमेन्ड गरे हो भने थाहा पायो भए त यसलाई फालिदेऊ भन्थ्यो, त्यसो होइन जस्तो लाग्छ। तर कार्यकारणले गर्दाखेरि त्यो उसमा पर्न गयो क्या कम्पनी मोडल।
त्यही त मेरो प्रश्न चाहिँ त्यो उपचार सही छ त, त्यो प्रेसक्रिप्सन सही छ त भन्न खोजेँ क्या।
पूर्ण रूपले सरकारी रूपमा राख्दाखेरि त चलेन भन्ने नै भयो नि त होइन।
तर त्यो हामीले त
त्यसो भएको हुनाले दोस्रो अप्सनमा चाहिँ यसरी जाँदाखेरि ठिक हुन्छ भन्ने भावनाले म चाहिँ यतिसम्म त ठिकै गरेछ भन्छु। हामीले रिकमेन्ड गरे पनि त्यही हो भावनाले नि दोस्रो
मेरो प्रश्न चाहिँ त्यसले काम गर्ला त? अब जस्तै हिजो संस्थान भएका पूर्ण स्वामित्वमा सरकारले चलाएका जसरी चलेका थिएनन्, केही उदाहरणै दिइरहेको छु मैले होइन। यो खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेड अनि त्यसै गरी राष्ट्रिय आवास कम्पनी लिमिटेड, तिनीहरूले काम गरिरहेको छैनन् भने त्यो मोडालिटीमा, अनि त्यही मोडालिटीमा चाहिँ नेपाल वायु सेवा निगमलाई हालिदिएर हुन्छ त भनेको नि।
होइन भन्ने लिमिटेड है।
अनि कम्पनी
अनि सरकारले चाहिँ इन्टरफेरेन्स गर्ने क्या। जस्तो म तपाईँलाई उदाहरण भनौँ,
पनि कसको कम्पनी भन्ने आउँछ नि त फेरि।
सरकारको हो, अब सरकारको
सरकारको
जस्तो तपाईँलाई भनौँ
स्वामित्वमा रहेको कम्पनी।
कम्पनी भएपछि त कानुन मात्र ठिक
तर एउटा कुरा चाहिँ तै कमा तै खा भनिदिने हो त्यसलाई, म दिन्न है के भनिदिने चाहिँ हो होइन।
होइन, आवश्यकता पऱ्यो भने सपोर्ट गर्ने भन्ने, सपोर्ट गरेकै कारणले चाहिँ घाँटी निमोठ्ने कुरा गर्न लाग्यो क्या। जस्तो तराईमा समयमा नै धान खरिद गर्ने नीति त लिएर आए, तर प्राइभेट सेक्टरले लिएर गएर सबै उठाइसिदिएपछि अनि बल्ल हाम्रा कम्पनीका मान्छेहरू गएर धान खडा गर्न खोज्छन् क्या, लिन खोज्छन्। त्यति बेलासम्म क्वान्टिटीको हिसाबले त्यो पनि सकिसकेका हुन्छ, प्राइसकै हिसाबले पनि मिल्दैन, अनि
मिल्दैन। अनि महँगोमा किन्यो, अनि महँगोमा बेच्दाखेरि निजीले भन्दा पनि महँगोमा बेच्नुपर्ने वास्तवता होइन भने अनि त्यो चाहिँ भइरहेछ।
पर्ने अवस्था आउँछ र सडेर जान सक्ने सम्भावना आउँछ।
त्यही भने
त्यही हस्तक्षेपको डिग्री के हो भन्ने कुरा आयो, फेसिलिटेसन गर्ने हो।
यसले समस्याको समाधान गर्नलाई त जुन खालको आछ नि होइन, केही उपचारको विधिहरू पद्धतिहरू आयो नि समस्याग्रस्त सरकारी उहरूमा पनि निकायहरूमा पनि काम गर्ला यसले, तपाईँलाई त्यो लाग्छ?
होइन, केही न केही त अब गर्नै पर्ने हुन्छ होइन।
केही न केही गरेर हुँदैन, प्याराडाइम सिफ्ट गर्ने भनेको छ यो बजेटले।
होइन होइन होइन, प्याराडाइम सिफ्ट त्यतिले डिडिए गरेर अब पब्लिक प्राइभेट पार्टनरसिप भन्ने टर्म प्रयोग गरेर मात्रै हुँदैन होइन। त्यसैले जस्तै हेटौडा कपडा कारखाना अब नेपाल आर्मीलाई चलाउन दिने भनेर हल्ला गरेर डिजिटल ब्यानरहरू पनि त थुप्रै देखिएको थियो नि त होइन, तर बजेटमा त त्यो कुरो आएन होइन। त्यस्तै अब गोरखकाली रबरलाई सञ्चालन गर्ने भनेर पनि आएको थिए, डिजिटल ब्यानरमा हामीले देख्न पाउँथ्यौँ, सरकारले अब यसो गर्ने हो भनेर चाहिँ प्रचार प्रसारमा आयो, त्यसो त भएको छैन।
हो,
अब होइन होइन, अब त्यो सरकारले नै चलाउने भन्ने उसमा चाहिँ त्यति सम्भव छैन।
त्यसो हुनु उचित थियो हो। त्यो आर्थिक दर्शनको हिसाबले पनि मिल्दैन होला नि, मेल खान्न होला नि फेरि होइन।
त्यसमा चाहिँ हो आर्थिक
एकातिर हामी नवोदारवाद, अझै उत्तर नवोदारवाद भनिरहेका छौँ होइन, खुला बजार अर्थतन्त्रलाई अझै सशक्त बनाउने भनेका छौँ, अर्कोतर्फ फेरि सरकारले नै
केही व्यापारिक भन्दा पनि स्ट्राटेजिक एरियाहरूमा चाहिँ आफ्नो होल्ड राख्ने हुन्छ कि नवउदारवादमा चाहिँ होइन। त्यो एरिया फाइन्ड आउट गरेर अब शासन सत्ता सञ्चालन गर्ने मान्छेले आफ्नो होल्डमा राख्ने प्रयास गर्छ कि होइन।
त्यो गरेको छ यो बजेटले।
अब त्यो त ठ्याक्कै अहिले भन्न सकिँदैन होइन, तर यो मोडालिटी जुन डिडिए गरेर चाहिँ अब पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा जाने भनेर चाहिँ उल्लेख गरिएको छ सातवटा चाहिँ उद्योगहरूको बारेमा होइन। अब डिडिएबाट चाहिँ के फाइन्ड आउट गरेर चाहिँ उहाँहरूले चाहिँ कुन मोडेल चाहिँ एडप्ट गर्नुहुन्छ होइन, त्यसमा स्ट्राटेजिक पार्टनर ल्याउने अथवा विदेशी लगानी ल्याउने कि नल्याउने, सरकारको होल्डिङ कति राख्ने होइन भन्ने कुराहरूले चाहिँ निर्धारण गर्छ ती कुराहरूलाई।
ल अब समग्रमा चाहिँ यो बजेटले कस्तो खालको परिणाम देला त? अहिले अब बाह्य अन्तर्राष्ट्रिय परिस्थितिका कारणले हाम्रो अर्थतन्त्रमा थप चुनौती र दबाब आइरहेको परिस्थिति छ। घरेलु अर्थतन्त्रको अवस्था लामो समयदेखि हामी खराब भयो खराब भयो भनिरहेका छौँ होइन। औपचारिक सूचाङ्कले जे भने पनि देशको अवस्था त खराबै देखिन्छ आर्थिक दृष्टिकोणबाट हेर्दा होइन। यो चाहिँ यो समस्याको समाधानको उपचारको विधि हो, पद्धति हो, औषधि हो, मिल्छ यो?
यो इन्डस्ट्रियल इकोनोमीमा अनुसरण गरिएका कतिपय नीतिहरू यहाँ पनि काम गर्छ भनेर ल्याइएको छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। पेट्रोलियम प्रोडक्ट्स फरवार्ड चाहिँ क्रेडिटको उसमा चाहिँ हामी बन्दोबस्त गर्छौँ भने है। पहिला सुरुमा हामीले चाहिँ क्रुड आइल किन्थ्यौँ र भारतलाई चाहिँ त्यो प्रोसेसिङ गर्न दिन्थ्यौँ है, नोमिनल त्यो प्रोसेसिङ चार्जको रूपमा चाहिँ हामीले ल्याउँथ्यौँ। यो काम गरेन, के कारणले? हामीलाई थोरै क्वान्टिटी चाहिने, त्यसरी ल्याउने जहाजहरू नि नपाउने के, ठुलो ठुलो बल्क अमाउन्टमा पाइने, नेपालको लागि काम भएन। त्यो कारणले योभन्दा बरु भारतले नै त्यो सबै कुरा गरोस् र हामीलाई उचित मूल्य लिएर चाहिँ दियोस् भनेको थियौँ नि त। त्यो फरवार्ड कन्ट्र्याक्ट भने त फेरि बल्कमा हामीले खरिद गर्ने होला, हाम्रो आफ्नै प्रोसेसिङ युनिट त छैन होइन। हाम्रो प्रोसेसिङ युनिट छैन भनेपछि हायर गरेर फेरि भारतीयहरूलाई नै दिएर जो गर्नुपर्ने हो भने यो व्यवहारिक होला त भन्ने कुरो हेर्ने हो भने कोरा रूपले इन्डस्ट्रियल कन्ट्रीले चाहिँ अनुसरण गरेका नीतिहरू एडभोकेट गऱ्यौँ, व्यवहारिक छ कि छैन भन्ने कुरो अहिले पनि बजेटले हेरेको छैन भन्ने चाहिँ मेरो भनाइ हो।
ल त्यसो भने समग्रमा चाहिँ अघि पनि हामीले कुराकानी गऱ्यौँ, मध्यम वर्गलाई त राम्रै गर्ने भयो बजेटले होइन?
मध्यम वर्ग पनि सबै अब सबै छरिएको छ नि त मध्यमवर्ग पनि, होइन।
कृषिलाई चाहिँ के गर्यो? पहिला चाहिँ कृषि कृषि उत्थान यो गर्छौँ त्यो गर्छौँ भन्थ्यो, यो वर्ष कृषिभन्दा पनि एआईतिर बढी भएको छ।
अनि कृषिमा त खासै के संरचनात्मक परिवर्तनतिर केही सोचेको छैन, होइन। कृषिमा खालि अनुदानलाई अलिकति अनुदानप्रति अनुदार भएको देखिन्छ, अनि कृषि बिमालाई प्रमोट गर्न खोजेको देखिन्छ, क्रमिक रूपमा अनुदान घटाउँदै कृषि बिमालाई चाहिँ प्रमोट गर्ने भनेर भनेको देखिन्छ, होइन। र अर्को कृषिको जुन उत्पादनमुखी अर्थतन्त्र भन्यो, आत्मनिर्भर निर्भर अर्थतन्त्रको निर्माणको सुरुवात भनेको त कृषिबाटै हो। त्यसैले हामी धानमा, हामी मकैमा, हामी तरकारीमा, हामी फलफुलमा यसरी आत्मनिर्भर हुन्छौँ भन्ने किसिमको कार्यक्रमहरू चाहिँ देखिँदैन।
अब एआईतिर गयो कि क्या कृषिको कुरा? यो बजेट कृषिबाट एआईतिर गएको हो,
अथवा सिधै सिधै औद्योगिक उत्पादनभन्दा सर्भिसतिर चाहिँ अझ बढी ओरिएन्टेड भएको देखिन्छ
त्यो आजको आवश्यकता र वस्तुगत यथार्थ होला नि त, होइन?
के हो भने अर्थतन्त्रको संरचना हेर्नुभयो भने 64% सर्भिस सेक्टरको छ।
नै छ अहिले।
एआई भने त्यसैलाई सर्भ गर्ने हो नि त है, उत्पादनको क्षेत्रतिर त छैन, उद्योगको 13-14 भनेर भनिएको छ होइन।
हो,
अब त्यो पनि नोमिनल मात्रै, प्रोडक्सनमा आधारित उद्योगहरू 4-5% मात्रै हो होइन।
त्यो पनि त 5-6%, 4-5% गरारे
त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले एडभोकेट गरेका यी सबै थ्योरीहरूले ठोस रूपमा अर्थतन्त्रका फन्डामेन्टल कुराहरूलाई चाहिँ ठेस लाग्दैन,
केही पनि राम्रो गर्दैनन् त्यसले।
त्यसलाई चाहिँ छुँदै छुँदैन जस्तो किसिमको अवस्था आउने भयो क्या
तर अर्थतन्त्रका फन्डामेन्टल कुरै परिवर्तन भयो क्या अहिलेको यो जमानामा, 2-4 वर्ष यता।
होइन।
जसरी सामाजिक सञ्जालको विकास भइराखेको छ, जसरी एआईको विकासले जे गरिराखेको छ, अब यसलाई पोस्ट ह्युम्यान युग भनेको अहिलेसम्म मान्छेलाई चुनौती दिने कोही पनि थिएन। अब आर्टिफिसियल इन्टेलिजेन्स आयो।
ठिक छ,
हिजोसम्म क्रोनिक क्यापिटलिजम भन्नुहुन्थ्यो तपाईँहरू पनि, अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद मुर्दाबाद भन्दै राजनीति गर्नेहरू, अब यो त डेटा साम्राज्यवादमा आइसक्यौँ हामी। अहिले एल्गोरिदमिक क्यापिटलिजममा गइसकेको छ। अब नयाँ ढङ्गबाट सोच्नुपर्ने भइसकेको छ हरेक कुरामा। क्रान्ति, कृषि कृषि कृषि, गोलभेडा र आलु फलाउँ भन्ने होइन, अब टक्क टक्क एप फलाउँ, सफ्टवेयरहरू फलाउँ, बेचौँ, भटाभट काम गरौँ हाम्रा युवाहरूले।
होइन, त्यो
तर दुःखको कुरो जिडिपीमा 25% त त्यही कृषिले दिइराखेको छ त, सर्भिस सेक्टरको पनि
त्यो दिइरहोस् न, त्यो दिइरहोस्। अब अहिलेका युवाले कृषि गर्दैनन्, हेर्नुहोस्। अब एआईमा सफ्टवेयर बनाउने, एप बनाउने, टिकटक जस्तो एप बनाउने होइन, गजब गर्ने भन्ने लक्ष्य जुन छ नि उहाँहरूको, ठिकै छैन।
त्यो एपले पनि बिरुवाको चाहिँ कलमी बनाउने, कुन बेलामा रोप्ने, न्युट्रिसन कति कुन कुन दिने, के के गर्ने भन्ने कुरामा त प्रयोग हुनसक्छ नि। अस्ति भर्खरै चितवनमा एकजना डेनमार्कबाट चाहिँ पिएचडी गरेर आउनुभएको महानुभाव हुनुहुँदो रहेछ।
किसानसम्म पुग्नु पर्यो।
40-50 बिघा जमिनमा एकदम आधुनिक किसिमबाट अन्डरग्राउन्ड पाइपबाट चाहिँ पानी र फर्टिलाइजर समेत कति क्वान्टिटीमा जाने भन्ने कुरा कन्ट्रोल रूपले के त्यही यही एआई भन्ने यो डिजिटल माध्यमबाटै गरेर राम्रो गर्नुभएको छ। त्यो हेर्ने का
तर होइन, राम्रो त गर्नुभएको छ, तथापि अब बाहिरबाट ल्याउनु कि यहाँ किन्नुभन्दा बाहिरको सस्तो भएपछि किन्दैनन् कसैले। राम्रो गरेर के गर्ने, राम्रो त देखाउने युट्युबमा कसैले पैसा कमाउने, त्यति नै सीमित भयो नि त।
अनि त्यस्तो त भन्नु भएन नि,
धरातली यथार्थ चाहिँ उहाँले उत्पादन गरेको महँगो हुने भयो, बाहिरबाट सस्तो हुने भयो, बिक्दैन फेरि उहाँको, होइन।
होइन। यहाँबाट चाहिँ अब त्यो पर्चेजिङ पावर बढाइदिनको निमित्त त फेरि अरू किसिमबाट चाहिँ सपोर्ट गर्नुपर्ने भयो नि त।
ल अन्तमा यो बजेट चाहिँ कस्तो छ भनेर पहिला पनि मैले सोधेको थिएँ। पपुलिस्ट त छैन, यो सन्तुलित छ, कुरो सुन्दा छैन जस्तो लागिरहेको छ तपाईँहरूको। ल निष्कर्षमा ल के चाहिँ कस्तो छ त बजेट? खुसी लाग्दो छ कि रिस उठ्दो छ कि
अब यसो छ, अब खुसी र रिस उठ्ने भन्दा पनि होइन, खुसी र रिस उठ्ने कुरो भन्दा पनि प्रत्येक वर्षको बजेट छलफलमा हामी यस्तै प्रकारको छलफल गर्छौँ, होइन।
के राजनीतिक कुरो नमिलेर यहाँहरूको दुईटोको पूर्वाग्रह पुनः आयो कि कुरो?
अन्तमा आएर निष्कर्ष पनि जे हामीले भनेका हुन्छौँ, अब कार्यान्वयनलाई हेरौँ, जे जस्तो भयो भने बजेट आयो, होइन। यही बजेट पनि राम्रोसँग कार्यान्वयन हुन सकेको खण्डमा त्यसले केही आउटपुट दिन सक्ला भन्ने हो। जस्तो भनौँ न, हामीले ऋणको कुरा पनि गर्छौँ, ऋण मात्रै ठुलो कुरो होइन, ऋणलाई पनि हामीले उत्पादनमुखी क्षेत्रमा खर्च गर्न सक्यौँ भने त्यसले त पेब्याक गर्छ नि अर्थतन्त्रमा, रोजगारी सिर्जना गर्छ, उत्पादन वृद्धि गर्छ, होइन। र यो 4 खरबकै आकारको चाहिँ पुँजीगत खर्चलाई पनि हामीले प्रभावकारी रूपमा चाहिँ यदि यो सरकारले खर्च गर्न सक्यो भने त्यही पनि ठुलो कुरो हुन्छ। र आउँदो वर्ष हामीले ए यस्तो भनेका थियौँ, यो कुरो त उहाँहरूले सही गर्नुभएको रहेछ र खर्च गरेर देखाउनु भयो भनेर भन्न सकियोस् भन्ने लाग्छ मलाई चाहिँ।
त्यो अपेक्षा मात्रै गर्नु, अहिले केही छैन त्यसो हो भने।
अरू त्यस्तो केही पनि छैन।
एकजना पूर्व अर्थमन्त्रीले के भनिदिनु भयो भने यो बजेटको आकार हेरेर उहाँले ऋण लिएर घिउ खाने जस्तो बजेट आयो, हो, त्यही हो।
सुरुमै मैले पनि त भने नि त, अनि त्यस्तो किसिमको मात्रै होइन, एउटा दुईवटा कुरा मात्रै राम्रै पनि गर्नुभएको छ। जस्तो टिङ्करमा ट्र्याक चाहिँ खोल्छौँ हामीले आर्थिक वर्षमा भन्नुभएको छ, त्यहाँका जनताहरूको त आवश्यकताले एड्रेस गर्न खोज्या हो भन्ने एउटा कुरो भयो है। अनि त्यस्तै यो बुढी गण्डकी जलाशययुक्त चाहिँ योजना हो नि है, त्यसको लागि पनि हामीले चाहिँ अब एउटा मोडल तयार गरेर प्राधिकरणको मोडलबाट चाहिँ
प्राधिकरण बनाएर
पुनर्संरचना गर्ने पनि भन्ने छ क्यारे प्राधिकरणलाई।
पुनः होइन प्राधिकरणको मोडलबाट त्यसलाई चाहिँ सञ्चालन गर्ने भनेर भन्नुभएको छ। यिनै कुराहरूलाई चाहिँ मैले अलि ठोस रूपमा चाहिँ देखाएको छु है। यसलाई जाँगर चलाएर नै कार्यान्वयन गरिदिनु भयो भनेदेखि बेसै हुन्छ भन्ने नै हो। होइन भनेदेखि अरू सबै समग्रमा यसो हेर्दाखेरि लिपपोत गरेर टाकटुक्क गाजर पाउडर लगाएर राखेको एउटा चाहिँ युवतीको रूपमा चाहिँ बजेट छ। र यसले के गर्छ भने बाहिरबाट आयात गरेर लिएर आएका धेरै चिजहरू राख्दाखेरि त बजेट पनि ठुलो चाहियो नि त, त्यो साइज 21 खर्बको भन्ने भएको कारणले गर्दाखेरि यसले धान्न सक्ने परिस्थिति नहुन सक्छ भन्ने चाहिँ मेरो भनाइ।
चालु आर्थिक वर्षकै बजेट जस्तो बीचमा संशोधन गर्ने खालको नियति यसले नभोगेर जे ल्याएछ आकारको त्यो कार्यान्वयन हुनका निमित्त के के गर्नुपर्ने हो, यहाँहरूले बेला बेलामा त्यो खालको निगरानी र खबरदारी गर्नुहुनेछ भन्ने अपेक्षासहित दुवैजनालाई समयका निमित्त धेरै धेरै धन्यवाद।
त्यो कार्यान्वयन। ल, यहाँलाई तपाईँलाई पनि धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद छ।
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ सरकारले ल्याएको 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँको यो बजेट कार्यान्वयन तहमा अब कसरी जाला भन्ने सम्बन्धमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, पूर्व गभर्नर अर्थविद दिपेन्द्र बहादुर छेत्री र राष्ट्रिय योजना आयोगका पूर्व सदस्य अर्थविद डाक्टर जनकराज शाहसँग आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर एचडी। हवस् त, नमस्कार।